हुँदैन कि पुरा। अरे आयो, मान्छेले कस्तो नि ढाड दुखेछ, यहाँ चारजना भएको छौँ भनेर देखाउँ भनेको।
ग्याङभित्रमा म एउटा चाहिँ कस्तो छु भने एकदम भिरको चिन्डो, न यता न उता, भिरको चिन्डो।
मकैको पातलो चिरो।
हेलो ए नमस्ते, welcome back to my new day new vlog. आज चाहिँ म आफ्नो साइली बहिनीको साथमा उपस्थित भइसकेको छु। भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, साथमा लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला भनेर कति भन्नु हो भन्नु मन छैन भनेर चाहिँ जानकारी गराउँदछौँ।
यसरी जानकारी गराउँदछौँ हामी।
त्यस्तो साह्रो
दिदी,
त लाग्दैन, त्यही पनि आज चाहिँ हामी कहाँ
सेलिका भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।
सेलिका भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ।
Thank you. यता हो दिदी, मुखुवा छैन
आज चाहिँ हामी दिदीबहिनी सबजना मिलेर छैन, मुख त धोएकै थिच्ने है, सबैजना मिलेर आज चाहिँ हामी हलहलेको साग खोज्न हिँडेका छौँ। त्यो चाहिँ औषधि पनि हुन्छ नि त साथीहरू, त्यही भएर अर्ग्यानिक खाने चाहिँ
गाइस। यहाँ नि दिदीहरूकोमा आएपछि एकदमै खालपरीको नाम नसुनेको सुनेको सबै उयोहरू खान पाउँछ, सागदेखि लिएर सबै कुरा अर्ग्यानिक, विदाउट केमिकल, केमिकल पनि हुँदैन, रोग पनि लाग्दैन।
अर्ग्यानिक चिज खोजेर खाने हो, स्वस्थ हुने हो। चारजना भएर जानेवाला छौँ, दुइटा चाहिँ आउँदैछ।
तर धेरै खाइ पठाएर पो गाह्रो हुन्छ त,
त्यो त भनेको हो, त्यो भनेको।
धेरै खाइ पठाएर ल्याङकुची भइरहेछ ल्याङकुची।
ल अब चाहिँ हामी हलहले साग खोज्ने ठाउँमै भेट्नेछौँ। धान हुँदैन कि पुरा। अरे आयो, मान्छेले कस्तो नि ढाड दुखेछ, यहाँ चारजना भएको छौँ भनेर देखाउँ भनेको त।
हलहलेको साग
तल तल सिमसारैमा ए हलहलेको आमामा हाको टामा कम्ती भनौँ दिदी।
दिदी नहोला नि सक्छ मेरो दिदी अगाडि हिँड्दा धेरै
हो साह्रै ठुलो।
छ्या कस्तो खालकोहरू ऊ बहिनी चाहिँ मेरो दिदी अगाडि हिँड्दा साह्रै थाक्छ भन्छ, एउटा चाहिँ साह्रै ठुलो चाक छ भन्छ। के खानु
ओना मै चुङ्गा मारे म त्यो ओको खेटेन म हलले सागा दिछ नि एउटा
उयो डङ्गर छ नि त्यहाँदेखि उता चाहिँ ललितपुर हो।
लडिन्छ यो निकै।
छैन कामना खै। यो साल अनौठो पानी परेर यो बाढी पसेर सबै धान पनि बिगारेछ। लु यहाँ त हिजो आएको भए त माछा थुप्रो पाइन्थ्यो होला।
यहाँ आएपछि त मेरो दिदीहरूसँग हिँडेर हिँडेर
सिलिम
सिलिम होइन चिलिमै हुन्छ खानु पनि।
ओइ सेली के गरी नाङ्ने हौ। आया ल आइज
ला हौ दिदी हौ, म त कहाँबाट जानु सक्दिनँ होला सायद।
आइज यतैबाट आइज, यो त रुखसमा
यो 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 तर यो नसप्रा,
अबि
हो। त्यही हो दिदी हलहले साग भने बर्खामा खास हुँदैन रहेछ।
तर यो नसप्रा होइन, यहाँ बर्खामा हुँदैन, यहाँ छ
ए
यो यो
दिदीले हलले।
पहेँलो फालेर उयो मुन्टा मुन्टा बोकौँ न,
मुन्डा छैन,
बगर बगरमा होला।
ल गाइस, आजको लागि यहीँ एन्ड गर्न चाहन्छु।
यो
धन्यवाद धेरै धेरै
पछि चाहिँ
धन्यवाद,
सबैजनाले हेरिदिनु होला।
धेरै धेरै माया, धेरै धेरै चुप्पा
चुप्पा मायाको जुप्पा, बाई अङ्गुरको जुप्पा।
अङ्गुरको जत्रै। ओ my God, ऊ यहाँ नि छौ, ऊ हो त्यो
किन किनिदिएको त?
धनीमा नि माया लगाएर किन्दै गाउँसँग मान्छे
ठिक्क सबै बुढो पार्टी पे भोलि पर्सि त मुना यस्तो आउँछ।
हो। लो बुढो होइन नि यो, कस्तो बुढो भन्छस् हौ।
भोलि यो खासै हुँदैन क्या दाल।
ल हलहलेको साग पनि यति टिपिहाल्यो।
हलहलेको स्टेसनमा पुगेपछि खोज्न ए आएको हामी।
बेहुसी रे बेहुसी रे कतिवटा फोन
नाना
नाना अघि चाहिँ खाना
नाना
ए ओना ओडा पोलो यहाँ रहेछ।
उनीहरूलाई यहाँ
अनि मलाई घुम्दै फिर्दै रुम्जाटार मेन रोडमा निस्क्यौँ। सेली
हलहले लेलो हलहले लेलो लेलो गाइस लेलो।
घुमन्ते
घुमन्ते ग्याङ हो गाइस हामी होइन।
घुमन्ते ग्याङ, आजको घुमन्ते ग्याङहरू।
घुमन्ते ग्याङभित्रमा म एउटा चाहिँ कस्तो छु भने एकदम भिरको चिन्डो, न यता न उता, भिरको चिन्डो। कान्छी तिम्रो माया सकिन बिर्सन सक्छ कि दिलको इन्जिन। अब यस्तो बाटोमा पनि ध्यान दिनुपर्छ गाइस, गीत गाउनु पनि पर्छ। रहर भनेको रहर हो, मार्न भएन के अरे।
त भेडा पनि
This is a हिलो, टेक्दाखेरि हुन्छ त किन हो गिलो गिलो। ए हिलोले गर्दा निस्किन्छ र खुट्टामा एउटा ठुलो ठुलो पिलो।
वाह वाह वाह, ओहो ओभरै हिलोमा पछार्यो भने हुन्छ मिलो निलो
मेरो सायरी के साह्रो, हेर्नु त दिदी, हाम्रो सायरी कति के साह्रो मिलो।
मिलो।
मकैको पातलो चिरो।
ल
अब यहाँबाट कहाँ जानु त?
अरे म त
अब यहाँबाट कहाँ जान मिलो? ए धेरै फलो भने धेरै किलो, दिदीले पनि मलाई दिनुहुन्छ अलिअलि जिलो।
बिलो दिन मिलो।
अस्ति पनि
हाम्रो भान्जा भान्जीलाई जिलो दिन मिल्यो।
जिलो दिन मिल्यो। कसले भन्छ मासुको मात्र हुन्छ।
अस्ति भर्खरै अगाडिको भिडियोमा यो कोदो हामी रोप्दै गरेको भिडियो हालेका थियौँ। आज आएर हरियो भएको देखाउँदैछु मैले।
राँके लागेछ गाइस, राँके मेरो दिदीको उता उता।
त्यतातिर चाहिँ अलि रुखो भएछ।
मेरो पहिलो सानोमा राँके
ए दिदी ट्र्याक्टर आएन, ट्र्याक्टर आएन, ठेल्न सकौँ भनेको त।
खोइ आएन।
यता नि रोप्नु भएको थियो? रोप्नु भएको।
अनि यो हिलो के साह्रो होला बर्खामा त, उता नि सबै पसेछ।
म अगाडि जान मिलो?
ओके मिलो मिलो।
के साह्रो आधा किलो।
ए
गोड्न हालो हो।
होइन ऊ त्यो के अरे के साग औषधि हुन्छ अरे, हामी खोज्दै हिँड्या। साथीहरू त यो फर्सियामाको बारीमा सबै चोर्न थाले। उपद्रो गर्नुभन्दा त केही आउँदैन नि टिनी मायाको नातिनीहरूलाई। बिचरा
लगेर उसिनेर खाए भयो नि तामामा।
मेरो आमाको बारी खत्तम पार्दैछ, के गर्नु होला साथीहरू। ल हेर्नु त, लास्टमा मलाई चाहिँ एक्लै पारे। झनै झनै लड्दैछु म। मेरो आमे सासु आमाले मेवा रोप्नु भएको फल्दैछ। म एक्लै आएँ, साथीहरू टङटङ आउँदैछन्। ल हेर्नु है, ओ my God, Saili Saili ठुली। मेरो कोदो कति राम्रो भएको छ होइन दिदी? ऊ यतातिर गोडेको कम्ती राम्रो छैन। ऊ यता त गोडेँ मैले होइन, फेरि गोड्ने बेला डब लाग्यो नि सबै हामीले।
मैले त्यस्तो पातलो रोपेको होइन नि।
मरेको थियो क्या दिदी, जरा मात्रै थियो ग्याङ। अनि नि मेरो साग छैन हेर्नु दिदी, साइलीले मौकाको फाइदा उठाउँदैछ। भरे बेरको टिप्न आउनु पर्ने त, यो त कस्तो चोर्ने रहेछ भो।
टिप्दिउँ।
होइन त्यसले सबै चोरेर सिद्ध्यायो हेर्नु।
मलाई चोर्ने चोर्ने भने मलाई। लु
फुक्का बाँदर नि,
कता छ? यता पनि रहेछ।
म यसो खानुपर्ने। हेर्नु है यो भैँसी जस्तो त यति तरकारी खान्छ काहीँ नभएको।
चोर्ने अरे मलाई त। ए
तलतिर फर्क्यो, मासतिर फर्का।
लु कहाँ छ? यता यहाँनिर छ।
हेर चोर्दा चोर्दा एक भारी बनाइसक्यो। ऊ यस्तो त छ यो मान्छे त, यस्तो खालको रहेछ। ऊ यहाँ एउटा बाँकी छ, अब के चाहिँ गर्नु त, देखाउनु पऱ्यो नि त्यो एउटा भयो भने मार्नु जस्तो। छाटुखो अब घुमेर निस्क्यौँ हामी यहाँ। अडेसम्म लाग्छ नि त साइली त।
दिदी
छाको
सानो खेती पनि गर्नुभएको छ दिदीले।
चिल्यो होइन ल, चिलायो चाहिँ होला। फाइनली हामी घर पनि आइसकेका छौँ। अनि हामीले सागहरू पनि टिपेर ल्याएका, यसरी सब्जी टिपेर ल्यायौँ अर्ग्यानिक, भक्तपुरको अर्ग्यानिक साग। ललितपुरसम्म गएर ल्यायौँ है हामीले, ललितपुर पनि गयौँ हामी यो लिनलाई।
गएको त ललितपुरै हो।
ठिकै छ, ललितपुर गएर लिएर आएको छौँ। ठिकै छ साथीहरू, आज चाहिँ यो भिडियो चाहिँ यहीँसम्म समाप्त गर्छु। Thank you so much video हेरिदिएकोमा। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई बाई बाई।